नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता, बागमती प्रदेश सभा सदस्य कुन्दनराज काफ्ले। उहाँसँग हामी आज नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच पछिल्लो पटक जुन समझदारी बनेको छ, यो समझदारी अनुसार केन्द्रमा सुरुको 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र त्यस पछाडि नेपाली कङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने समझदारी भएको छ र यो सँगसँगै सातै प्रदेशका प्रदेश सरकार परिवर्तनको तयारी पनि सुरु भइसकेको छ। बागमती प्रदेशमा आजै मात्रै नेकपा एमालेका मन्त्रीहरूले मुख्यमन्त्री शालिग्राम जमरकटेल समक्ष राजीनामा बुझाइसकेका छन् र अब बागमतीमा कङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा अबको केही दिनमा मुख्यमन्त्री बन्नुहुनेछ। अर्थात् वर्तमान मुख्यमन्त्री शालिग्राम जमरकटेलले विश्वासको मत लिइसकेपछि उहाँले विश्वासको मत नपाउने निश्चित छ। त्यो सँगसँगै बहादुर सिंह लामा मुख्यमन्त्री बन्नुहुनेछ र नेपाली कङ्ग्रेस 7 वर्ष सङ्घीयता कार्यान्वयनको प्रदेश सरकार गठनको 7 वर्षपछि पहिलो पटक बागमती प्रदेशमा नेतृत्व गर्दैछ। पछिल्लो पटक भएको यो नयाँ समझदारी र कङ्ग्रेस एमाले बीचको नयाँ गठबन्धनको विषयमा केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। आराम छ।
अब तपाईँ यहाँ आउँदाखेरि सिधै सभापति शेरबहादुर देउवाको निवासबाट आइपुग्नु भएको छ। सभापतिले पछिल्लो घटनाक्रमबारे तपाईँहरूलाई के ब्रिफिङ गर्नुभयो?
हैन, अहिले त अब राजनीतिमा हामी माओवादी र काङ्ग्रेस गठबन्धन गरेर निर्वाचनमा गएका हौँ। बारम्बार माओवादीले हामीसँग सहमतिको ब्रेक गर्यो। सहमतिलाई उसले चाहिँ राजनीतिक कुरालाई, अहिलेको परिवर्तित घटनालाई, सङ्घीयतालाई, अहिलेको व्यवस्थालाई, अहिलेको जनअपेक्षालाई कुठाराघात गर्ने गरी हामी बीच भएको सहमतिमा उसले चाहिँ बच्चाहरूले खेलेको भाँडाकुँडी जस्तो खेल खेल्यो। त्यही भएर नेपाली काङ्ग्रेसले बाध्य भएर एउटा स्थायी सरकारको कल्पना गर्नै पर्यो। त्यसको लागि एमालेसँग अहिले हामी मिलेर, एमाले काङ्ग्रेस मिलेर गठबन्धन के भन्नु, अब मिलेमतको सरकार भनौँ न, मिलेमतको सरकार, राष्ट्रिय सहमतिको सरकार निर्माणमा छ, अगाडि बढेको अवस्था छ।
अथवा राष्ट्रिय सहमतिको भन्नुभएको छ,
अब योलाई चाहिँ हामीले सूक्ष्म रूपले, जस्तो रामचन्द्रजी के हो भने यदि लोकतन्त्रमा पहिलो दल र दोस्रो दल मिल्दाखेरि लोकतन्त्रमा चाहिँ लोकतन्त्र कमजोर हुन्छ कि भन्ने पनि समस्या हुन सक्छ।
शङ्का छ,
अब त्यसलाई नै काङ्ग्रेसले इमान्दारितापूर्वक त्यो भूमिका नै निर्वाह गर्नुपर्छ र संविधानमा देखिएका कमी कमजोरीहरू अहिलेसम्म हामीले संविधान कार्यान्वयनपछि संविधानमा रहेका हाम्रा समस्याहरू जुन कारणले गर्दा देश सञ्चालन गर्न, जनताका लागि अधिकार सम्पन्न बनाउन भएका समस्याहरूलाई संविधान संशोधन गर्नुपर्ने अवस्था पनि छ। र अहिले हाम्रो देशमा भ्रष्टाचार यस्तो व्याप्त छ भन्ने कुरा बुझिन्छ। अब मान्छेलाई काहीँ न अदालतसँग विश्वास छ, न पुलिससँग विश्वास छ, न के अरे नेतासँग विश्वास छ, न तिन तहकै सरकारसँग विश्वास छ।
सरकारसँग नविश्वास छ,
कहीँ पनि जनअपेक्षा कसैलाई देख्यो भने नि कोही राम्रो मान्छे छ भने नि यो चोरै हो भन्ने कुरा भाष्यको निर्माण भएको छ,
जनताको राज्यसँग विश्वास टुटेको अवस्था छ, त्यो विश्वास जोड्नुपर्ने अवस्था छ,
टुटेको अवस्था, जोड्नुपर्ने अवस्था छ होइन। र हामी अर्को कुरा के पनि छ भने जस्तो हरेक क्षेत्रमा चाहिँ राजनीतिक पहुँचको आधारमा हुने के निर्णय हुँदैछ, राजनीतिक दलले जस्तो मानौँ काङ्ग्रेसलाई सोचेर या एमालेलाई सोचेर या माओवादीलाई सोचेर या कुनै राजनीतिक दल अहिलेका स्वतन्त्र भनौँ कुनैलाई सोचेर यसले चाहिँ यो कुरा चाहिँ गर्दैन है, यो कुरा चाहिँ यो पार्टीले गर्छ है भनेर जनताले भन्न छोडेका छन्। यसले जे पनि गर्न सक्छ भन्ने अवधारणा बनाउन थालिसकेका छन्। त्यसलाई राजनीतिकमा एउटा बौद्धिक क्षेत्रका मान्छेहरूको, बौद्धिक क्षेत्र, बौद्धिक व्यक्तित्वहरूको हस्तक्षेपकारी भूमिकाको पनि आवश्यकता देखिन्छ। यी सबै कुराको समायोजन गरेर जानुपर्ने अवस्था भएको कारणले गर्दा ठुला दलहरू मिल्नुपर्ने, ठुला दलहरूले एउटा स्थायी
नमिली नहुने बाध्यतामा पुग्नुभयो।
अवस्था निर्माण भएको कारणले गर्दा अहिले हामी यो काङ्ग्रेस र एमालेको चाहिँ मिले महत्त्वमा हामी होइन म नै अवस्थै त्यही छ त।
यो मनैदेखि भनिरहनु भएको छ।
अवस्था तपाईँलाई मन्त्रीको स्थायी रूपले छैन, एउटाले पोलिसी बनाउँछ, अर्को मन्त्री आउँछ होइन, 3-3 महिना मन्त्री फेरिन्छ,
3-3 महिनामा मन्त्री फेरिएको फेरियै छ। प्रदेशहरू त मन्त्री उत्पादनको कारखाना बन्यो,
कारखाना बनेको छ होइन। प्रदेश पनि सबैतिर हेर्नु न, सबैतिर सङ्घीय नै हेर्नुहोस् होइन, सबैतिर यस्तो। यो त हुनु भएन नि त रामचन्द्रजी, यो त हुनु भएन नि त होइन, यो रोक्नै पर्छ।
अब यो रोकिन्छ।
यो रोक्नको लागि अर्को कुरा, यो समानुपातिक निर्वाचन प्रणालीले गर्दा कस्तो भने जनअपेक्षा अनुसार अगाडि नबढेको जस्तो पनि होइन, त्यसमा कसैले स्पष्ट बहुमत ल्याउन नसकेको पनि अवस्थाले गर्दा संविधानमा रहेका धेरै कुराहरू छन् नि, जुन चाहिँ राज्य सत्ता सञ्चार कहिलेकाहीँ यसो यो देश चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका मध्ये कहिलेकाहीँ न्यायपालिकाले चलाएको हो कि भन्ने जस्तो देखिन्छ होइन। तपाईँलाई एउटा कुरा भन्छु, बागमती प्रदेश सभाले 100% 110मा 110ले पास गरेको कुरा हामीले कार्यान्वयन गर्न सकेनौँ, अख्तियारले चिठी पठाइदियो। भनेपछि अलिकति चाहिँ कसले चलाएको हो होइन भन्ने यस्ता विभिन्न समस्याहरू छन् अहिले होइन।
न्यायपालिका हाबी भयो कि भनेको संविधान संशोधनको विषय उठ्यो। अब म यो पछि सोध्ने विचारमा थिएँ, अहिले सोधेँ। संविधान संशोधनको विषय उठेको छ। कङ्ग्रेस र एमाले बीच 17 गते राति मध्यराति सहमति भएको छ संविधान संशोधन गर्ने। त्यसमा पनि निर्वाचन प्रणाली अहिले तपाईँले भनेको छ समानुपातिक निर्वाचन प्रणालीमा केही परिवर्तन गर्ने र शासकीय स्वरूपमा पनि केही देखिने गरी परिवर्तन गर्ने, जसका कारण यो सङ्घीयता र यो गणतन्त्र थप बलियो बनोस् भनेर दुई दलको प्रतिबद्धता छ, समझदारी छ। तपाईँलाई के लाग्छ, अब तपाईँहरूले त्यत्रो लडेर गणतन्त्र ल्याउनु भयो, जनआन्दोलनको त एउटा नायक मध्येको होइन, युवा विद्यार्थीको तर्फबाट तपाईँ पनि महत्त्वपूर्ण भूमिका खेलेको व्यक्ति हुनुहुन्छ। त्यति बेलाको सोच र अहिले भएको अभ्यासमा के फरक पर्यो, किन यो निर्वाचन प्रणाली फेर्नु पर्यो,
होइन, त्यतिखेर हामीले चाहिँ जुन हामीले व्यवस्था परिवर्तनलाई जनतालाई त्यतिखेर हाम्रो आन्दोलनका कमान्डर गिर्जाबाबुले अब अन्तिमचोटि युवाहरूले लड्नुपर्छ, हामी कलेजमा पढ्दा अन्तिमचोटि लड्नुपर्छ लोकतन्त्रको लागि, पूर्ण लोकतन्त्रको लागि। त्यतिखेर लोकतन्त्र भन्ने शब्द नै आइसकेका थिएन, पूर्ण प्रजातन्त्रको लागि एकचोटि लड्नुपर्छ, अब युवाले लड्नु पर्दैन, यो अन्तिम लडाइँ हो भनेर गिर्जाबाबुले भनेको मलाई भर्खरै जस्तो लाग्छ होइन। उहाँले भने अनि हामीलाई के कुराको विश्वास थियो भने पार्टीका दलको नेताले यति भनिसकेपछि र लगायत अरू दलहरू पनि हुनुहुन्थ्यो, 7 दलको आन्दोलन थियो, भनिसकेपछि अब यो देश समृद्धिको अभियानमा अब अधिकारको लागि लड्न सिद्धियो, अब समृद्धिको लागि लड्ने हो सुरु गर्ने हो भनेर त्यसरी भन्नुभएको कारणले अब हाम्रो देश नेपाल साँच्चै बन्छ र यो देश नेपाल बनाउने दिशामा अगाडि बढ्नको लागि हामीले लड्नुपर्छ भन्ने हामीसँग हाम्रो मानसिकता थियो।
समृद्धिको लडाइँ सुरु गर्ने हो,
र त्यतिखेर राजाले चाहिँ यो जन्मेको आधारमा, जातका आधारमा, लिङ्गका आधारमा, भूगोलको आधारमा शासन गर्नुहुन्न, शासन योग्यता र क्षमताकै आधारमा गर्नुपर्छ भन्ने कुरामा म एकदम जन्मसिद्ध रूपले म कन्भिन्स हो होइन। यो कुरामा जन्मिँदै कोही ठुलो हुँदैन कि उसको योग्यता नै चाहिन्छ,
योग्यता क्षमता हुनु पर्यो, जनताले पत्याउनु पर्यो।
पत्याउनु पर्यो। अनि त्यो कारणले गर्दा हिजो व्यवस्था परिवर्तनको आन्दोलनमा लडियो। तर आज जुन अपेक्षा छ होइन, तपाईँले जनता खुसी हुनुहुन्छ हुनुहुन्न भन्ने भन्दा नि म काङ्ग्रेसको केन्द्रीय सदस्य, म प्रदेश मान्ने पनि छु, म त प्रमुख सचेतक भएर छोडेको पनि रामचन्द्रजी होइन, म नै बागमती प्रदेशको सरकारको काममा म नै सन्तुष्ट छुइनँ होइन। भनेपछि जनता सन्तुष्ट हुने त कुरै भएन, यो
एउटा सांसद सन्तुष्ट छैन भने जनता कसरी सन्तुष्ट हुन्छ?
सन्तुष्ट हुने त कुरै भएन होइन। अब यो कुरा सधैँ राख्नु त रामचन्द्रजी, यो त परिवर्तन गर्नुपर्छ नि त। यो संविधानमा प्रदेशलाई अधिकार दिन्छु भनेको छ, तर सङ्घीय सरकारले रोक्छ होइन। यदि अधिकारै नदिने भयो भने तपाईँलाई म फेरि भन्छु, यदि प्रदेशलाई अधिकार नदिने हो भने, सम्पन्न नबनाउने हो र प्रदेशलाई एकमात्र विकासे अड्डाको रूपमा विकास गर्ने हो भने हामी सांसद किन चाहियो, किन निर्वाचन गर्नु होइन?
बेला बेलामा प्रश्न पनि उठ्छ प्रदेशको प्रभावकारिताको विषयमा, सङ्घीयता खारेजीको आवाज समेत उठिरहेछ।
होइन, अधिकार होइन, अधिकार नदिने भए त किन राख्नु? सरकार हो नि त, सरकारलाई त अधिकार दिनु पर्यो नि त, आफ्नो आफ्नो उसको क्षेत्रभित्र त उसको अधिकार हुनु पर्यो नि त, सरकारको रूपमा उसले काम गर्न पाउनु पर्यो नि त। भनेपछि के हो भने यदि अधिकार नदिने हो भने खालि विकासे अड्डा हो भने त एउटा फर्स्ट क्लासको अफिसर राख्दै भइगयो नि हाकिम बनाएर, किन निर्वाचित जनप्रतिनिधि राख्नु पर्यो? राज्यले यत्रो खर्च हाम्रो जस्तो गरिब देशमा किन गर्नु पर्यो? यदि अधिकार दिने हो भने चाहिँ रामचन्द्रजी के हो भने प्रदेश सरकार भनेको चाहिँ हरेक घर घरमा पहुँच राख्न सक्ने सरकार हो। सिंहदरबारले त्यो पहुँच राख्न सक्दैन, सक्दै सक्दैन। सिंहदरबारले त्यो पहुँच राख्नै सक्दैन। त्यो राख्न सक्ने, पहुँच राख्न सक्ने भनेको प्रदेश सरकारै हो। तर कसो भने अधिकार छैन, अधिकार छैन। तपाईँले भने
हात खुट्टा बाँधेर पौडी पोखरीमा पठाएको, पौडी खेल्न पठाएको जस्तो देखियो।
पठाएको होइन, त्यो कारणले गर्दा म नै भन्छु नि, यदि अधिकार नदिने हो भने, यदि अधिकार सम्पन्न नबनाउने हो भने प्रदेशलाई प्रदेशको औचित्यता पुष्टि गर्न सकिँदैन, होइन? त्यो कारणले गर्दा अब संविधानमा रहेका समस्याहरूलाई त 100% जुन संविधानले जनतालाई अधिकार सम्पन्न देश समृद्ध बनाउन लागेको हामीले प्र्याक्टिस गर्दा त्यहाँ संविधानमा भएका कुराहरूले समस्या पार्यो, ती त्रुटि देखियो भने त्यो त अभियसली संशोधन गर्नै पर्यो नि त,
भनेको सङ्घीयतासँग सम्बन्धित केही समस्या छन्, त्यो संशोधन गर्नु पर्यो एउटा। अर्को निर्वाचन प्रणाली,
प्रणाली गर्नु पर्यो, अधिकार सम्पन्न बनाउनु पर्यो प्रदेशलाई, होइन? जन अपेक्षा अनुसार गर्नु पर्यो। समानुपातिक निर्वाचन प्रणालीले हाम्रो देशमा राम्रो प्र्याक्टिस गरेन, व्यापारीलाई ल्याउने होइन, आफ्ना नजिकका नातागोता इष्टमित्रलाई ल्याउने, के नेताको वरिपरिलाई ल्याउने, अनि त्यसलाई नेता मानिदिनु पर्ने भनेपछि अहिले लेखनी र प्र्याक्टिस मिलेन।
नेताको वरिपरि दौडिनेलाई ल्याउने
संविधानमा
भनेको त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्नुको अर्थ चाहिँ समानुपातिक हटाउने भने हो वा चाहिँ क्रियाशील व्यक्तिहरूलाई चाहिँ ल्याउने गरी व्यवस्था गर्नुपर्छ भने हो?
पर्छ होइन होइन होइन, कस्तो भने हटाउ, त्यो प्र्याक्टिसमा राम्रो आएन भनेपछि त हटाउनु पर्यो नि त, होइन? र संशोधन गर्नु त्यो आएन भने। र अर्को कुरा कस्तो भने ल्याएन भने अप्पर हाउस बनाएर समानुपातिक निर्वाचन प्रणाली लगे नि हुन्छ। त्यसमा पनि फेरि वरिपरि घुम्ने, नेताका नजिकका या व्यापारी ल्याउने होइन, ऊ ल्याउने, त्यस्तो गर्नु भएन, होइन?
जस्तो तपाईँले यति भनिरहँदाखेरि अहिले एउटा
तपाईँलाई एकैछिन तपाईँलाई म भन्छु रामचन्द्रजी, तपाईँ मिडियामा काम गर्नुहुन्छ, तपाईँलाई मिडिया भित्र नेता बनाउनु भन्दा नि मिडियालाई तपाईँको सशक्तिकरण बनाएर अगाडि बढाउनु पर्छ क्या। हाम्रो चाहिँ सबैजना मान्छे नेता हुनुपर्ने, सबैजना मान्छे व्यापारी नि नेता हुनुपर्ने, होइन, बुद्धिजीवी नि नेता हुनुपर्ने, पत्रकार नि नेता हुनुपर्ने, सबैजना नेता हुनुपर्ने आवश्यकता छैन नि त। ऊ जुन फिल्डको हो त्यो फिल्डमा उसलाई योग्य र सक्षम बनाउने राज्यको पोलिसी निर्माण गर्नुपर्छ क्या। मैले हो त्यसरी गर्नुपर्छ क्या।
अब संशोधन त्यसरी हुन्छ। तर तपाईँहरूले यति भनिरहँदा निर्वाचन प्रणालीको विषयमा तपाईँहरूले सहमति गर्दै गर्दा तपाईँको पार्टीका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको सहमति हुँदै गर्दा नेकपा माओवादी केन्द्रका नेताहरूले बोलेको सुनिरहनु भयो होला, हामीले लडेर ल्याएको गणतन्त्र, हाम्रो 10 वर्षे जनयुद्ध सँगसँगै कङ्ग्रेस एमाले गरेको 62-63को जनआन्दोलनको सम्मिश्रण हो यो गणतन्त्र। तर कङ्ग्रेस एमाले पश्चगमनको बाटोमा अर्थात् गणतन्त्र राखेर 47को संविधान बिउताउने खेलमा लागे आरोप लागिरहेछ,
आरोप त अब प्रचण्डजीले आरोप त लगाइहाल्नुहुन्छ। उहाँ अब प्रधानमन्त्री हुँदा नै उहाँले उथल पुथल पार्छु भन्नुहुन्थ्यो, होइन, म बाँचुन्जेल उथल पुथल हुन्छ भन्नुहुन्थ्यो। अब त्यो मध्ये जनतालाई भ्रमित पारेर उथल पुथल गर्न कोसिसमा हुनुहुन्छ, होइन। त्यसको औचित्यता किन छैन भने उहाँले प्रधानमन्त्री दुई तीनचोटि हुँदा उहाँले के के गर्नु पर्यो, के के गर्नुभयो, के के गर्नु भएन, जनताले नाङ्गो आँखाले देखेका छन्। र माओवादीले गणतन्त्र ल्याउनुमा माओवादीको योगदान छैन भनेर चाहिँ भन्दिनँ, तर सेना मारेर होइन या प्रहरी मारेर, गाउँका शिक्षक मारेर, गरिब मारेर मात्रै यो मुलुकमा गणतन्त्र आउँदैन थियो। यो मुलुक पाकिस्तान हुन्थ्यो, होइन, यो मुलुक इजरायल हुन्थ्यो, विगतको इजरायल जस्तो, होइन। यो मुलुकमा गणतन्त्र आउँदैन थियो। यो मुलुकमा वैचारिक रूपले सबैलाई सक्षम बनाएर गणतन्त्रको औचित्यता पुष्टि गरेको माओवादीले होइन। माओवादीले त्रास देखाएको ग्यारेन्टी हो। माओवादीले गणतन्त्रको कुरा साम्यवादी गणतन्त्र भनेर होइन, जनगणतन्त्र साम्यवादी गणतन्त्र नि भन्नुहुन्थ्यो उहाँहरू।
जनगणतन्त्र भनेको थियो उसलाई।
साम्यवादी गणतन्त्र भनेर के अरे भित्ता भित्तामा लेखेको कुरा ग्यारेन्टी हो, होइन, गाउँ गाउँमा मान्छेहरूलाई लखटेको कुरा नि ग्यारेन्टी हो। उहाँहरूले मर्न र मार्न होइन तयार भएर निश्चित व्यक्ति हिँडेको ग्यारेन्टी हो। तर वैचारिक रूपले गणतन्त्रको पृष्ठभूमि बनाएको माओवादीले होइन, त्यो हामीले हो।
तपाईँहरूले हो, सडकबाट हो,
वैचारिक रूपमा हामीले हो। सडकबाट भन्नु तपाईँ भन्नु त्यतिखेर जनमत सङ्ग्रह, गणतन्त्र नमुना जनमत सङ्ग्रह, राजतन्त्रको सान्दर्भिकताको बहस त हामीले नारायणहिटी अगाडि गरेको हो नि त, होइन? हामीले राजा अभिनन्दन गर्दा हामीले बन्दुक लिएर होइन, सेनाले गोली हाने हानोस्, तर हामी गोली हान्दैनौँ सेनालाई, होइन? हामी गोली खान मात्रै तयार छौँ भनेर त्यो पृष्ठभूमि तयार पार्ने मान्छे भनेको चाहिँ त्यो पृष्ठभूमि हिजोको दिनमा तयार पारेको चाहिँ सहरी क्षेत्रमा, गाउँमा, होइन, राजधानीमा, होइन, सबै क्षेत्रमा तयार पारेको त त्यो त काङ्ग्रेसले एमाले हो नि त। सत्य कुरा त स्वीकार्नु पर्यो नि त। र यसको अर्थ माओवादीकोले भूमिकै छैन चाहिँ म भन्दिनँ, उहाँहरूको भूमिका त्रासपूर्ण हिसाबले सिर्जना गरेको भूमिका हो, हामीले चाहिँ वैचारिक रूपले सिर्जना गरेको भूमिका हो।
दुईटाको सम्मिश्रणले गणतन्त्र आएको हो।
गणतन्त्र आयो। हजुर,
अब गणतन्त्र आइसकेपछि संविधान बन्यो 72 सालमा, त्यो संविधान कार्यान्वयन भइसकेपछि प्रदेश संरचनामा हामी गयौँ। अघिल्लो पटक भएको निर्वाचनमा नेपाली कङ्ग्रेस दोस्रो शक्ति बन्यो बागमती प्रदेशमा। यो पटक पहिलो शक्ति बन्यो 37 सिटसहित, तर अरूलाई नै मुख्यमन्त्री बनाउँदै बस्नुपर्ने बाध्यता बन्यो नि यो 79 पुसदेखि आजसम्मको मितिमा कतिको पीडा हुँदो रहेछ आफू पहिलो दल भइ भइकन अरूलाई चाहिँ सत्ताको भर्याङ बनिदिँदा पर्दाखेरिको।
अब हामी राजनीतिमा लामो समयसम्म लागेका मान्छे नै धेरैजसो मोर देन 95% प्रदेश सभामा छौँ। अब राजनीतिकमा यस्तो कुराहरू स्वाभाविक रूपमा लिनु पर्दो रहेछ, हामीले विगतदेखि नै लिइरहेका छौँ, होइन रामचन्द्रजी? तर कस्तो भने देश, लोकतान्त्रिक देशमा कुन देशमा चाहिँ लोकतन्त्र बलियो हुन्छ भने जुन देशमा लोकतन्त्र पहिलो पार्टी सत्तामा हुन्छ, मिल्दै मिल्दैन भने दोस्रो पार्टी सत्तामा हुन्छ, र यदि पहिलो पार्टी प्रतिपक्षमा हुन्छ त्यो देशमा चाहिँ लोकतन्त्रको संस्थागत विकास भएको देखिन्छ। हाम्रो देशमा चाहिँ त्यो प्र्याक्टिस भएन। त्यही भएर आज लोकतन्त्रको कुरामा पनि हामी त्यति हामीले रिजनेबल जनतालाई रेस्पोन्सिबिलिटी भएर हामीले व्याख्या गर्नलाई कठिन भएको अवस्था पनि छ कतिपय कुरामा। तपाईँ भन्नुहोस्, अब हामीले एउटा 21 सिटे पार्टी, स्वतन्त्र पार्टी, जुन विगतको संसदीय प्र्याक्टिसमा धेरैचोटि प्र्याक्टिस भएको, मन्त्रीलाई छानबिन समिति बनाएको त्यो विगतमा नै प्र्याक्टिस भएको, काङ्ग्रेसले होइन त्यत्रो दिन सदन अवरुद्ध गर्नुपर्ने अवस्था भयो, हेर्नु त, होइन? त्यो त लोकतन्त्र कमजोर भएको हो नि त, होइन? संसदमै त्यस्तो भयो, हेर्नु। त्यति गर्दा नि उहाँको नाउँलाई लेख्न सकिएन, मिल्दै मान्दै मानेन, मान्दै मानेन क्या। हेर्नु न, त्यतिखेरको एमाले माओवादी स्वतन्त्र पार्टी मान्दै मानेन, हेर्नु न, होइन? त्यो बेलामा त्यस्तो अवस्थामा चाहिँ यदि ठुलो शक्ति चाहिँ मैले अहिले बोल्ने क्रममा सुरुमै पनि भने तपाईँले नोटिस गर्नुभयो होला, होइन? त्यही भएर पहिलो दल दोस्रो दल चाहिँ हुनुपर्छ। तर अहिले चाहिँ संविधान संशोधन गर्नुपर्ने अवस्था आएको कारणले गर्दा यो कुरा, त्यही भएर हामी काङ्ग्रेसका कार्यकर्ता हो नि, ठिकलाई ठिक। बीपी कोइरालाले आन्तरिक लोकतन्त्रमा जो सङ्घर्ष गर्दैन त्यो काङ्ग्रेसै होइन भन्नुभएको छ। जो पार्टीभित्रको गलत कुराको संस्थागत विकास भइरहेको बेलामा बोल्दैन त्यो मृत्यु काङ्ग्रेस हो भन्नुभएको छ। त्यही भएर हामी जीवित काङ्ग्रेस हो, त्यही भएर हामी जीवित काङ्ग्रेस हो, हामी बीपी कोइराला काका सैद्धान्तिक अनुयायीहरू हौँ।
सशक्त रूपमा बोल्नुहुन्छ तपाईँहरू।
त्यही भएर तपाईँलाई त्यो खबरदारी गर्न पनि हामी तत्पर छौँ लोकतन्त्रको बारेमा। र अहिले विषम परिस्थिति गयो भने संविधान संशोधन गर्नै पर्छ। यही जस्तो अल्बर्ट आइन्स्टाइनले भनेका छन्, एउटै विधि, एउटै प्रक्रिया, एउटै सिस्टमबाट एउटै परिणाम आउँछ, फरक परिणाम आउनलाई फरक तरिकाबाट। अहिले तपाईँ भन्नुहोस्, प्रधानमन्त्री के भन्छन्? रोस्टममा गएर म यो कुरामा सन्तुष्ट छैन अहिले चलेको देशमा। मन्त्री त्यही भन्छन्, मुख्यमन्त्री त्यही भन्छन्, होइन, प्रदेश त्यही भन्छ, गाउँपालिकाको अध्यक्ष त्यही भन्छ, नगर प्रमुख त्यही भन्छ, होइन? भने मतलब अहिले सबैले म यो अहिलेको विकासक्रममा अहिलेको जनतासँग डेलिभर दिएको कुरामा म सन्तुष्ट छैन भन्छ भनेपछि यही विधिबाट गऱ्यो भने त फरक परिणाम आउँदैन नि। हामीलाई त फरक हो फरक परिणाम ल्याउनै पर्छ।
त्यही भएर कङ्ग्रेस र एमाले मिल्नुको अर्थ फरक परिणामका लागि हो। अब फरक परिणामका लागि तपाईँहरू मिल्नु भएको छ। 7 वर्षमा प्रदेश संरचना कार्यान्वयन भएको 7 वर्षमा पहिलोपटक बागमतीको नेतृत्व कङ्ग्रेसले गर्दैछ। कङ्ग्रेसको तयारी के छ, कसरी को मुख्यमन्त्री बनाउने तयारी छ, कसरी बन्छ? अब संसदीय दलको नेता बहादुर सिंह लामा हुनुहुन्छ, उहाँ नै मुख्यमन्त्री बन्ने गरी तपाईँहरूको तयारी त हो नि, होइन?
अब त्यो यो चाहिँ प्रश्नै होइन जस्तो लाग्यो मलाई, किनभने नेपाली काङ्ग्रेसको प्रदेश संसदीय दलको विधानमै धारा 6 को उपधारा 10 मा प्रष्ट रूपमा लेखेको छ, प्रदेश सभाको संसदीय दलको नेतालाई नै मुख्यमन्त्री हुनेछ। काङ्ग्रेसको भागमा आइसकेको छ होइन। तपाईँहरूले हामीले सुरुमा नेताहरूलाई भन्दा नि तपाईँहरूले मिडियामा देखाएको बजाएको सुनेर थाहा पाएको होइन, तपाईँहरूले गर्नुभएको छ। बागमती प्रदेशको दलको नेता, काङ्ग्रेसको संसदीय दलको नेता बहादुर सिंह लामा हुनुहुन्छ, उहाँ नै मुख्यमन्त्री बन्नुहुन्छ।
अब फरक फरक परिणामका लागि कङ्ग्रेस र एमाले मिल्नु परेको भनेर यहाँले भन्नुभयो नि। अब बहादुर सिंह लामा मुख्यमन्त्री भइसकेपछि, तपाईँहरूको नेतृत्वमा सरकार बनिसकेपछि परिणाम त फरक आउनु पर्यो, जनतालाई विश्वास दिने गरी आउनु पर्यो।
आउनु पर्यो, आउनु।
त्यसको तयारीमा चाहिँ कङ्ग्रेस कसरी जुट्या छ?
होइन, त्यसको तयारीमा चाहिँ हामी पहिला एमाले र काङ्ग्रेस बिचको छलफलबाट को मन्त्री बन्ने, कसरी जाने, सरकार कस्तो स्टाइलले बनाउने, पहिलो चरणको छलफल हामी त्यसरी जान्छौँ। त्यहाँबाट नीतिगत रूपले छलफल गरेर त्यो प्रक्रियामा अगाडि बढ्छौँ र हामीले फरक परिणाम दिनुपर्छ र हामी स्पष्ट रूपले सङ्घीय सरकारसँग प्रष्ट ढङ्गले हामी कुरा गर्छौँ होइन। प्रदेशलाई संविधानको भावना अनुसार दिएको अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने हामी प्रष्ट ढङ्गले होइन। त्यस सम्बन्धी काम कस्तो भने यत्रो वर्ष भइसक्यो, सङ्घीयता बालक छ भन्छौँ कि हामी, अनि बालक कहिले ठुलो हुने त? सधैँ बालक हुने त होइन। बालक ठुलो हुनु पर्ने, बालक छ माने, बालक त पोसिलो बनाउनु पर्यो नि त। बालकलाई बढ्न नसक्ने च्याखुरे बालकले त भोलि यो देशमा फस्टाउने काम गर्छ त होइन। उसलाई मानसिक रूपले, शारीरिक रूपले होइन, सम्पूर्ण हिसाबले शैक्षिक रूपले योग्य बनाउनु पर्यो नि होइन। जगै कमजोर बनाउने अनि बिल्डिङ चाहिँ ठुलो बनाउँछु भनेर कल्पना गरेर हुन्छ। त्यही भएर हामीले बालक छ ग्यारेन्टी हो, तर बालकलाई योग्य बनाउनु, वयस्क बन्दा योग्य हुने गरी जनताका सम्पूर्ण रूपले जनताका भावना, भूगोलको आवश्यकता र त्यहाँ चाहिँ अपेक्षाकृत रूपले प्लानिङ सहित अबको 20 वर्षमा हामी यस्तो प्रदेश बनाउँछौँ, अबको 10 वर्षमा यस्तो बनाउँछौँ, अबको 5 वर्षपछि यी कुरामा अब स्थानीय तहले कस्तो छ भने तपाईँलाई उदाहरण दिन्छु।
त्यसलाई वयस्क हुने गरी
स्थानीय तहले हाम्रो देशमा, हाम्रो गाउँपालिकामा सम्पूर्ण रूपले जनताले खानेपानी पाएका छन् भनेर भन्छ। स्थानीय सरकार के भन्छ? हाम्रो गाउँपालिकामा सम्पूर्णलाई सबै साक्षर छन् भन्छ। तर ती शिक्षामा लगानी प्रदेशले गर्यो भने, ती खानेपानीमा लगानी गर्यो भने मिल्छ?
मिलेन।
मिल्छ? मिलेन नि त। अहिले त्यस्ता घटनाहरू पनि भएका छन् होइन। त्यस्तो घटना अब हामी एकदम अध्ययन गरेर र हाम्रा विङ्सहरू छन् नि, त्यो विङ्सहरूलाई एक्टिभ गरेर हो
भनेको भिजन सहितको कार्यक्रम ल्याएर अगाडि बढ्नुहुन्छ। अब समय कस्तो परेको छ भने संविधानका हस्ताक्षरकर्ता होइन, 2072 सालको संविधानको हस्ताक्षरकर्ता हुनुहुन्छ तपाईँहरूको संसदीय दलको नेता, जसले संविधान जारी गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँ नै मुख्यमन्त्री बन्दै हुनुहुन्छ। यहाँ त संविधानको अधिकार नबुझेर प्रदेश र सङ्घबीच द्वन्द्व भयो भनिरहँदाखेरि त्यो एउटा समस्या चाहिँ नआउला भनेर अपेक्षा गर्न सकियो।
अपेक्षा नबुझेर आएको होइन, नगरेर आएको हो। रामचन्द्रले गर्नुपर्छ, नबुझेका कोही छैन, नगरेका छन्। नबुझेको तपाईँ भन्नु न, शिक्षाको कुरा गर्दा, स्वास्थ्यको कुरा गर्दा, सुरक्षाको कुरा गर्दा होइन, तपाईँले हरेक कुरा गर्नु, विकासको कुरा गर्दा कोहीले कमजोर कुरा गरेको छ किन हुन्न त? हुन्न चाहिँ किन? हरेक के अरे असार साउनमा मल पाइँदैन, हरेक शैक्षिक क्षेत्रमा किताब सुरुवातमा किताब पाइँदैन होइन, हरेक बिउ रोप्ने ठाउँमा बिउ पाउँदैन होइन, हरेक बर्खामा काहीँ न काहीँ डुबान भइहाल्छ। सहरी क्षेत्र पहाड हाम्रो भूगोलका कारणले विविध कारणले सकिँदैन, त्यो मान्यौँ। सहरी क्षेत्र हरेक वर्ष लगानी भएको छ, तर हरेक वर्ष के अरे पानीले पुरिन्छ होइन। तपाईँ भन्नु एउटा पुलको औसत आयु 35, 25, 30 वर्ष हुन्छ होइन। त्यहाँ पुल बनाउन 10 वर्ष लागेको हुन्छ, पुल कम्प्लिट हुन 10 वर्ष लागेको हुन्छ, एउटा ठेकदारले काम कम्प्लिट गर्दैन।
अनि हामी देश सुधार्छौँ भन्नु पर्ने भन्दा नि अनि नेताहरू हामी जस्ता भनौँ, मलाई नि भने हामी यसो गर्छौँ उसो गर्छौँ भने हामीले त प्रब्लम त तपाईँले व्यवस्थामा भन्दा नि प्रब्लम त कानुनमै रहेछ नि त, त्यो प्रब्लम त सोल्युसन गर्नु पर्यो नि। त्यो प्रब्लम हो बढ्छौँ हामी प्रदेश सरकार देखिने गरी, छाम्न मिल्ने गरी, होइन, के बोलाउँदाखेरि सुन्ने गरी, महसुस हुने गरी हामी प्रदेश सरकार नेपाली काङ्ग्रेसले चलाएको बागमती प्रदेशको सरकार जनताले अनुभूति गराउन हामी एकदम गराउने गरी हामी लाग्छौँ।
त्यो समाधान हुने गरी अगाडि बढ्नुहुन्छ। अब जस्तो महसुस हुने गरी त्यसरी लाग्ने भन्दाखेरि तपाईँ त अब प्रमुख सचेतक हुनुहुन्थ्यो, छोड्नुभयो बिचमा, अब फेरि पनि तपाईँको पनि एउटा चर्चा भएको छ। अब आँटिलो हिम्मतिलो गणतन्त्रका लागि लडेको, काठमाडौँको सडकमा चाहिँ रगत र पसिना बगाएको जनआन्दोलनमा त्यस्तो युवा नेता अब यो बागमती प्रदेशमा दरिलो सरकार बनाउनको लागि मुख्यमन्त्रीलाई साथ दिनका लागि सरकारमा सहभागी हुनुपर्छ भन्ने आवाज पनि तपाईँले सुनिरहनु भयो होला। तपाईँको चाहिँ व्यक्तिगत रूपमा चाहना चाहिँ के छ?
मेरो चाहना बागमती प्रदेशमा नेपाली काङ्ग्रेसले राम्रो सरकार चलाउनु पर्छ भन्ने हो, त्यसको लागि सहयोग गर्छु। पार्टीले आवश्यक सम्झे होइन म जान्छु, होइन पार्टीले आवश्यक सम्झेन भने तपाईँ के अरे तपाईँ चाहिँ यसपालि होल्डमै बस्नु पर्यो भने मेरो त्यस्तो मरिहत्ते बन्नै पर्छ भन्ने छैन। र तपाईँलाई एउटा स्मरण गरेँ, मैले प्रमुख सचेतक पनि मलाई बनाउनु भएको थियो होइन हाम्रो संसदीय दलले। मैले त्यतिखेर राजीनामा दिँदा मैले दल राम्रो नभइकन, हाम्रो पार्टी सिस्टम राम्रो नभइकन संसदीय प्रणाली राम्रो हुँदैन रहेछ मैले बुझिसकेँ होइन। पहिला बहुदलीय व्यवस्थामा दल प्रधान रहेछ, त्यो बलियो हुनुपर्ने रहेछ, दल प्रभावकारी हुनुपर्ने रहेछ, दल पारदर्शी हुनुपर्ने रहेछ, दल सक्षम हुनुपर्ने रहेछ भन्ने कुरा बुझिसकेको कारणले मेरो अबको 15औं महाधिवेशनमा चाहिँ मेरो हस्तक्षेपकारी भूमिका हुन्छ।
दल बलियो हुनुपर्ने रहेछ,
15औं महाधिवेशन होइन हुन्छ।
त्यो देखिने गरी तपाईँ माहौल बनाउँदै हुनुहुन्छ,
तर अहिले यो पार्टी अहिलेको सिस्टममा चाहिँ म मन्त्री बन्नु नबन्नु भन्दा नि त्यतिखेर चाहिँ कस्तो भने अहिले चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको रिप्रेजेन्टेटिभ हो नि त, म नै मन्त्री भएर गएँ भने नि म त रिप्रेजेन्टेटिभ हो नि त पार्टीको। त्यही भएर पार्टीले बनाएको हाम्रो मन्त्रीमण्डललाई चाहिँ पूर्ण रूपले म नबन्दा पनि बनाउनको लागि म लागि पर्छु।
सफल बनाउने गरी। अब हामी अन्तिम अन्तिममा छौँ। पछिल्लो पटक नयाँ गठबन्धन बनिसकेपछिका गाईगुई हल्लाहरू तपाईँले सुनिरहनु भयो होला, कविताका माध्यमबाट, गीतका माध्यमबाट, होइन, उखानका माध्यमबाट पक्ष विपक्षमा आवाजहरू आइराखेका छन्। पछिल्लो पटक गृहमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो, भ्रष्टाचारका 25वटा फाइल खोल्ने अन्तिम तयारीमा थिए, होइन, यो थाहा पाइसकेपछि रातारात कसलाई जोगाउन गठबन्धन फेरियो भनेर उहाँले प्रश्न गर्नुभएको छ कङ्ग्रेस र एमालेलाई।
कस्तो भने चाहिँ रामचन्द्रजी, यो लोकतन्त्रमा कविता भन्नै नपाउने, गीत भन्नै नपाउने, बोल्नै नपाउने होइन, त्यो हुँदैन। लोकतन्त्रमा मेरा विपक्षमा नि जनताले प्रश्न गर्न पाउनुपर्छ होइन, या काङ्ग्रेसको विपक्षमा, एमाले सबै दलको विपक्षमा बोल्न पाउनुपर्छ होइन। यो किम जोनको शासन नै होइन, सी जिनपिङको शासन नै होइन, यो बहुदलीय व्यवस्था हो, लोकतान्त्रिक व्यवस्था हो, पाउनुपर्छ। र अर्को कुरा तपाईँले भन्नुभयो नि, जस्तो हाम्रो गृहमन्त्रीज्यूले कतिवटा फाइल भन्नुभयो, 25वटा।
25वटा फाइल खोल्ने अन्तिम तयारीमा सरकार थियो।
अहिले 25 × 5 फाइल अहिले खोल्नुहोस् न, अन्तिम तयारी भयो भने के हो त? गृहमन्त्रीजी त्यो होइन, गृहमन्त्रीजीको टोपी नै खुस्केको छ, सर्टको टाँकहरू नि च्यातिएको छ, कट्टु पनि फाटिसकेको छ, उहाँको बाहिरी अङ्ग होइन भित्री अङ्गै जनताले देखिसकेको अवस्था छ। यो अवस्थामा गृहमन्त्रीजी चाहिँ के छ भने तल सर्वत्र नाङ्गो भएर मुख छोप्ने कोसिसमा हुनुहुन्छ, त्यही भएर उहाँ बरबराइरहनु भएको छ। बरबराउँदा अहिले खोल्यो भने त आजै खोल्नु न, आजै चिठी काट्नु न, आज थुन्न सक्नुहुन्न गृहमन्त्रीजीले? तपाईँलाई सोधेको सक्नुहुन्न?
सक्नुहुन्छ उहाँले चाहनुभयो भने।
चाहनुभयो अनि किन नगर? उहाँ चाहिँ कस्तो भने उहाँ चाहिँ यो देशको राजनीतिको लागि योग्य पात्र हुनुहुन्न रहेछ, उहाँ चाहिँ गफ गर्नको लागि योग्य पात्र हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ नेपालले कुनै एउटा वक्तित्व कलामा मानौ अन्तर्राष्ट्रिय वक्तित्व कलामा बोल्न पठाउनु पर्यो भने उहाँ योग्य एक नम्बर मान्छे उहाँ हो।
तर यो देश चलाउनको लागि, यो हाम्रो समाजको नेतृत्व गर्नको लागि, यो परिवर्तनको लागि उहाँ सबैभन्दा लास्ट, हामी लगभग 3 करोड प्लस जनसङ्ख्या हुन लाग्यौँ होला, त्यसमा सबैभन्दा लास्ट मान्छे चाहिँ यो देशको सञ्चालनको लागि उहाँ हो, अरू होइन। गफ गरेर देश चलाउनु, गफले चिउरा भिज्दैन भन्ने गाउँले उखान छ। उहाँले के हेरेर भन्नु, उहाँ सहकारीमा गर्नु, तपाईँ भन्नु उहाँले आइजिपीलाई बोल्न लाउनु भयो, सहकारीमा प्रश्न, महान्यायाधिवक्तालाई लेटर लेख्नु, पावरको कति मिसयुज गर्नुभयो भन्नु त, पावरको कति मिसयुज गर्नुभयो उहाँले, कति मिसयुज गर्नुभयो। अझै उहाँका कुरामा चर्चा गर्नु भनेको चाहिँ यो एकदम यो चाहिँ कस्तो भने दिउँसै
भनेको चर्चा योग्य व्यक्ति पनि रहनु भएन उहाँ।
उहाँको आवश्यकतै छैन, उहाँको होइन भएन जनजनमा
तर पनि आरोप जनजनमा पुगेको आरोप के छ भने गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण र भुटानी शरणार्थी प्रकरणको छानबिन प्रभावित पार्नका लागि रातारात कङ्ग्रेस र एमाले मिले।
होइन। कस्तो भने
बेचन झा पक्राउपछि कङ्ग्रेस र एमालेमा बेचैनी देखियो भन्ने आरोप
म तपाईँलाई भन्छु होइन, गिरिबन्धुको नि अध्ययन गर्नुपर्छ, दुई मात्रै छैन। यसको अर्थ सहकारीको नि अध्ययन गर्नुपर्छ, भुटानी शरणार्थीको नि अध्ययन गर्नुपर्छ होइन। जो जो दोषी हो, सुनकाण्डको नि अध्ययन, उहाँले सुनकाण्डको फाइलै चपाएर खाइदिनु भयो नि त, किन खानुभयो उहाँले? प्रचण्डसँग केमा डिल भएर खानुभयो? सुनकाण्डको फाइल खै त? तपाईँहरू प्रश्न गर्नु न भने यस्तो नाटकीय कुरा होइन। उहाँले भनिहाल्ने नि, यो
भनेको सुनकाण्ड छानबिनमा गृहमन्त्री चुक्नुभयो,
चुक्नुभयो होइन, खाइदियो, फाइलै खाइदिनु भयो, चुक्नु भएको होइन, फाइल खाइदिनु भयो। त्यही भएर उहाँका कुरा सर्वत्र जनताले देखिसकेका छन् होइन। त्यस्तो यस्तो कुरा गरेर दिवा सपना देखाएर उहाँ राज्य सञ्चालन गर्छु या आफूसँग सिम्पेथिक लिन्छु भन्ने कुरा चाहिँ मूर्खता हो। अहिले नेपालका नेपाली जनता त्यति धेरै हिजोको दिनमा ढुङ्गे युगमा जस्तो, पञ्चायतमा जस्तो होइन, पञ्चायतमा हामीलाई एउटा स्मरण आउँछ क्या, कति गते नि थाहा हुँदैन थियो, गाउँमा त्यति साह्रो क्यालेन्डर पनि हुँदैन थियो होइन, कुन कुन दिन हो। हामीलाई श्रीपाद महाराज की जय, श्रीपाद बडा महारानी की जय, नेपाल की जय भनेर हामीलाई बेला बेलामा अलि पर हाम्रो गाउँमा चाहिँ ढुङ्गै ढुङ्गा अलि धेरै छ कि, ठुल्ठुलो ढुङ्गाहरू माटोभन्दा, अनि पर लगेर हामीलाई एउटा ढुङ्गा घुमाएर लाएर अलि चिच्याउ न चिच्याउ भुराओ भन्नुहुन्थ्यो सरहरूले होइन। त्यस्तो गरेर छैन।
त्यो जमाना छैन।
त्यो भएर अब एक्सन सुन्नु न, म एक्सनले पुष्टि गर्नुपर्छ।
अब त्यसो हो भने अन्तिममा छोटोमा
गृहमन्त्रीज्यूको एक्सन, उहाँले दुई तिनजनालाई समाउनु भयो, छोडिदिनु भयो, सफाइ दिनुभयो। हेर्नुहोस्, उहाँलाई 2-3 दिन थुनेर सफाइ दिनुभयो होइन। उहाँले फोन कार्यक्रम भनेर गर्नुभयो, कार्यान्वयन काहीँ छैन। उहाँको फोन कार्यान्वयन गरेर भने त्यही भएर यो कलाकारिता देखाउनलाई राज्य सञ्चालन गर्ने होइन। उहाँले टेलिभिजनको कार्यक्रम चलाए हुन्छ, उहाँले वक्तित्व कलामा भाग लिनुभयो भने हाम्रो नि पुगेसम्म उहाँलाई भाग लिने हो। देश चलाउनको लागि उहाँ हामी 3 करोड प्लस जनसङ्ख्याको फेरि दोहोऱ्याएँ, उहाँ लास्ट मान्छे हो, उहाँ योग्य हुनुहुन्न।
अन्तिममा त्यसो हो भने अब कङ्ग्रेस र एमालेको गठबन्धन बन्यो, नयाँ सरकार 28 गतेपछि नयाँ सरकार बन्छ, केन्द्रमा प्रदेशहरूमा पनि नयाँ तयारी भइरहेछ। अब आउने सरकारले अहिले भने जस्तै गिरिबन्धुको, भुटानी शरणार्थीको, अब क्यान्टोनमेन्टको कुरा पनि छ, सुनकाण्डको फाइलै गृहमन्त्रीले चपाउनु भयो भनेर तपाईँले भन्नुभयो नि, यी सबै प्रकरणलाई छानबिनको दायरामा ल्याउँछ कङ्ग्रेस एमाले सरकारले।
सरकार हुनुपर्छ, हुन्छ, ल्याउनुपर्छ। हामी आवाज उठाउँ, काङ्ग्रेसभित्र पनि हामी आवाज उठाउँछौँ, तपाईँ ढुक्क हुनुहोस् न यो कुरामा। काङ्ग्रेसभित्र नि आवाज, त्यो मात्र होइन, हाम्रो देशमा नेपाली विदेशीएका छन् कुल्ली भएर, विदेशै गए पनि रवि लामिछानेजीले म 100 दिनमा उलट पुलट सबलाई ल्याउँछु भन्नु ल्याउनु भयो त, एकजना भन्नु त को ल्याउनु भयो? यस्ता कुरा होइन। विदेश गए पनि योग्य बनाएर धेरै आम्दानी हुने गरी विदेश पठाउनु पर्यो, नेपालमा शान्ति सुरक्षा दिनु पर्यो, मल्टिनेसनल कम्पनीहरूलाई नेपालमा भित्राउनु पर्यो होइन, नेपालमै रोजगारको सिर्जना अहिले तुरुन्त आजको भोलि सकिँदैन। अब 5 वर्षमा त हामी 1000 मान्छेलाई रोजगार दिन सक्छु भन्न त सक्छ नि त, अरू केही नसकिने काम सुरुवात गर्नु हो, गफ गरेर मात्रै हुन्न।
रणनीतिक काम सुरु गर्नु पर्यो।
उहाँहरूलाई ल मानु सबैलाई थुन्ने हो, थुनेर मात्रै पनि देश बन्नु, उहाँलाई दोषीलाई थुन्नु पर्यो होइन, त्यसमा दुई मत भन। सँगसँगै नयाँ उम्रेका, नयाँ आएका अहिले नयाँ पुस्ताहरूलाई आशाको किरण पनि देखाउनु पर्यो। यो दुइटै काम गर्नुपर्छ यो सरकारले।
अब बन्ने नयाँ गठबन्धनले यो काम गर्छ।
अब पनि गर्नुपर्छ, नत्र हामी छौँ, हामी सडकमा सदनमा सरकारमा बसेर भयो नि त्यो काम गराउनलाई हामी लाग्छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, बागमती प्रदेश सभा सांसद कुन्दनराज काफ्ले। उहाँसँग हामीले कङ्ग्रेस र एमाले बीचको नयाँ गठबन्धन र यो गठबन्धनबाट गर्न सकिने आशाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।